आमामामा धुवा धुवा।
ए खोइ अब चाहिँ बल्ल अलिअलि कलर आउनु थाल्यो।
ल मेरो त आइसक्यो लगभग है। यस गाइस, फाइनली मुख धोएपछि मेरो अनुहारको स्वरूपै चेन्ज भएको छ है त।
त्यही त, तपाईँको अनुहारमा उयो
अन्डा छोडाउँदै फाइनली बाइक चलाइरहेको छु होइन आज after long time and long vlog.
ओ यस्तो।
So hello नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी तिनजना भएर टक्क राइडमा जान लागेको है त। कहाँ जाने हामी?
गाइस, हामी जाँदैछौँ चितवन जाँदैछौँ।
चितवन। धेरै समयपछि भ्लग बनाउँदैछु। बाटोमा अब मैले मोबाइल समात्दा त मै बोल्छु, नसमात्दा हाम्रो सर बोल्नुहुन्छ होइन।
हेलो गाइस,
बर्खाको बेला बाटो गाह्रो पनि छ, हामी अब बिस्तारै जान्छौँ। अहिले 5:30 बजेको छ, हाम्रो अनुसारले 10 बजीतिर पुगिन्छ होला।
अनुमानित समय।
अरू कुरा बाटोमा हेर्दै गरौँला है त। सो फाइनली अहिले चाहिँ हामी ठ्याक्कै हिँड्यौँ है त। हिजो अस्ति चाहिँ पानी परेर निकै कठिन भएको थियो, अहिले चाहिँ अब तपाईँको घाम लागेको जस्तो भइरहेको छ। राति पनि एकदम खुल्ला खुल्ला। यो चाहिँ हाम्रो सुरुङबाट आउने पुल जस्तो लाग्छ मलाई होइन, के भन्छ आकाशे पुल हो कि के हो सम्झे। त्यस्तै फ्लाइओभर नागढुङ्गाको सुरुङबाट बाटो आउँछ, अनि त्यहाँबाट चाहिँ त्यो फ्लाइओभर हुँदै यो मेन रोडमा आएर मिसिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। के त भन्दा आखिर हो नि त। हाम्रो राइडरजी यता पछाडि छन्, यही हो है। नागढुङ्गा सुरुङ मार्गबाट टक्क उताबाट हुँदै आइरहेको छ होइन त गाइज। धेरै बनिसकेको रहेछ, हामी पनि कुनै दिन आउनुपर्छ, तर अहिले हामी जाने यतापट्टि हो। यस गाइज, नागढुङ्गा चेकपोस्ट आयो होइन त। अब यहाँबाट हाम्रो ओह्रालो सुरु। हाम्रो पुलिसजीहरू बसिरहनु भएको छ, उभिरहनु भएको छ, मामाहरू उभिरहनु भएको छ। हामी अब टक्क ओह्रालो झरियो। अब यहाँबाट चाहिँ बल्ल मेन गन्तव्य भनौँ न, यहाँबाट नझरिदिए यार मजै लाग्दैन। झरेपछि बल्ल हो कि आनन्द हुनु। अब अलिकति बाटो खाली होला भनेको नाइट बस आउनु थाल्यो, हेर्नुहोस्। अलि धुलो पनि बन्न थाल्यो है, ठिकै छ। बिहान बिहान हिँड्दा चाहिँ त्यही हो, हल्का बाटो खाली त हुन्छ, तर त्यही हो अलिकति ठुला गाडी देखेर नि डर त लागिरहन्छ। धन्न पानी परेको छैन भन्नु पऱ्यो। पहिला भ्लग बनाएको एकचोटि बुटोल जाने बेला मोबाइलमा बोलेको पुरै हावा लाएर के जाम हेरौँ न गाई, जाम के हो यस्तो जाम? यो जाम नभएको त दिनै नहोला यार यो उकालोमा यार। जहिल्यै बाटो नि कहिले बनियो मुहान जस्तो बाटो झ्याप्प बने पो यसो जान आउन सजिलो हुन्छ। टक्क टक्क एयर सस्पेन्सन बस भने बाटो भने तोरी लाउरी छ, गाह्रो छ नि हौ। हामी यसो टक्क लाएर होइन त, हाम्रो राइड भनेको चितवन फेरि है, हटाएको केटाहरू भेट्ने, भोलिपल्ट फेरि फर्केर आउने, त्यही हो रमाइलो। फर्केर आउँदा यो भिडियो त के बनाउनु, पहिले यो कस्तो हुन्छ हेरौँ अनि बनाइन्छ है त। बाँकी कुरा भिडियोमै इन्जोय गरौँ। गाइस क्लोज कल, बस र ट्रकको क्लोज कल। धन्न धन्न चिटिक्क भइसकेको थियो, तर पारीतिर चाहिँ जाम खुल्दै गरेर चाहिँ अब यो पनि चिपिक्क हुनबाट बच्यो, नत्र कन्टेन्ट आइहाल्छ है फेरि। तर भाग्यवश त्यस्तो चाहिँ नहोस्, सबैले राम्रो होस्। तर यसो भिडियो के है त, गाडी कट्ने भयो अब।
अगाडिको अलिकति हाम्रो त अगाडि पनि अगाडि पछाडि पनि यत्रो ट्रक छ होइन, पछाडि पनि ज्याक ट्रक छ, अगाडि पनि ट्रक बस। रमाइलो होइन त, एडभेन्चर। ल गाडी खोल्यो, फुल हेर्छ हेर्छ
ल गुरुजीलाई मान्नै पर्छ है गाइस।
है। आमामामा धुवा धुवा,
ए खोइ गुरुजीलाई मान्नै पर्छ।
बच्यो गाइस बच्यो। हाम्रो अब जाम पनि हल्का खुलेको अवस्था है, त्यही भएर हामी पनि अब लाग्यौँ। बाटो यस्तै छ।
यस्तै हो
अनि म विदेश गएर 10 वर्ष बसेर आए पनि यस्तै होला। लाइट बलिरहेको छ अघिबाट, मलाई थाहै थिएन। ल मैले टक्क मारिदिएँ है त। ल यो बङलङ्गै खस्यो भने त ओहो गाह्रो पर्छ नि गाइस। कति हो कि जाम पनि, ए राम राम। धन्य जाममा भिडियो नबनाऊँ, अलिकति छोटो बनाऊँ भनेको गाडी देख्यो कि भिडियो बनाउन मन लाग्दो रहेछ।
गाडी फेरि यस्तो यस्तो।
ल्याएर अर्को यहाँ डडाक देख्न पाइन्छ नि त फेरि अगाडि ल है त। ल्याएर आमा यसमा चाहिँ तार हुन्छ है गाइस, याद गर्नु। अहिले त फेरि यस्तो खालीमा त तन्का बुझे हो, फेरि कहाँ गएर जाम हुन्छ है त। हाम्रो अब सन्देश सोल्टी छ, उहाँ कहाँ पुगिसक्यो।
यहाँबाट कहिले हो
फाइनली गाइस
कोरियाबाट कहिले हो बस?
हाम्रो जाम खुल्यो नि फाइनली।
वा
ल ल ल, ए खिच्दै भनिरहेको छ बस्ने, मैले खिच्दिएँ ल। हेलो,
कलर आउनु थाल्यो है। अब चाहिँ बल्ल अलिअलि कलर आउनु थाल्यो।
मेरो त आइसक्यो लगभग है। जा आहा दामी।
के गरौँ भन्दाखेरि
ल गाइज हामी अगाडि जाँदैछौँ। अहिले चाहिँ म भ्लगमा गर्छु, अहिलेसम्म चाहिँ विशाललाई गर्नु हो।
ल एकछिनमा अलिकति अडेपछि अब यसो आलो पालो पालै पालो है, मजाले गर्नुपर्छ भ्लग।
पालै पालो है त।
म चाहिँ बेलुका एक्लै गर्छु ल।
ल
ल गाइज बाटो लामो छ होइन, बिस्तारै जानुपर्छ।
हाम्रो भ्लग अब त्यही हो, यदि भ्लग लामो भयो त नि दुई पार्टमा बन्छ, बिचमा कसले नै हेर्दा भ्लग हामी आफै हेर्ने, हामी आफै सेयर गर्ने, हामी 500 भ्युज पुऱ्याउने है त। ल सी you in the अर्को अब जाँदै गर्दा।
I swear to God, man, I'ma make it soon. Silence all the haters as they see us making moves. I do what I want, so I got nothing to prove. Staying motivated, teaching others what to do. I'm staying focused, my mind is open. They start to notice that I'm in motion. There is no potion, you're not just chosen. It takes devotion to stay composed, man. Never stop, never stop, there ain't no time to fall. Try to live, get it up, you got one life to pop.
Guys तपाईँ बाटोमा पानी हो कि पानीमा बाटो देख्न सक्नुहुन्छ, यो पृथ्वी राजमार्ग हाइवे कस्तो। सो गाइस हाम्रो चाहिँ फाइनली झोला झरेको अवस्था हो नि त हाम्रो सरको।
अब फाइनली गाइज झोला यस्तो भइसक्यो, यता देखाउनु न। फाइनली गाइज झोला यस्तो भयो, यस्तो यस्तो ल।
अब यसो यस्तै यस्तै भयो ल।
अब के गर्ने, यस्तै छ अब।
विशालको त छोरो है गयो।
धुलो म पछाडि बसेँ हो नि त, तर मेरो अनुहार हेरौँ ल।
ओहो
यामा यहाँ त कालो बसिसकेछ होइन, यहाँ त
ए बा थुप्रो छ है एक ठाउँमा।
ल के डेन्जर होला
एक ठाउँमा बसेछ, केही छैन। अब बाटोमा गएर यसो मुख धोएर यता त ठिकै छ है।
गाइस, हेर ये
ल अरू कुरा बाटोमा भेटौँ ल।
ए गाइज हामी आइपुग्यो फाइनली यहाँ खाजा खाने ठाउँमा र हामी खाजा खान बसिरहेका छौँ केटा हो। ल यहाँ छन् हाम्रो केटाहरू।
Hi guys.
ल गाइज हामी खाना खाएर भेटौँ ल। खाजा कहाँ मुख धुने ठाउँ चाहिँ कहाँ रहेछ?
र मेरो अनुहार हेर्न सक्नुहुन्छ तपाईँ, निकै नै उत्कृष्ट। यसो हेरिदिनु न त।
बवाल सर बवाल।
यस गाइस फाइनली मुख धोएपछि मेरो अनुहारको स्वरूपै चेन्ज भएको छ है त।
त्यही त तपाईँको अनुहारमा उयोलाई
अन्डा छोडाउँदै हाम्रो चिया पनि आयो। ल है भन्थे, यो चाहिँ हामीसँग खाजा खान आएको, तर हामीले खाजा दिएको, तर यसले खाजा पनि खाएन होइन। यता त कुचु कुचु यहाँ हेर लु, हेर्न जाने फेरि इधर देख।
इधर देख
ल बाई बाई।
कुत्ते की औलाद।
होला त कुत्तेकै जा जा।
गाइस फाइनली खाजा खाइयो र हाम्रो राइडर चेन्ज भइसकेको छ। विशाल दाइले चलाउनु लाउनु भएको छ। ल राइडर भ्लगर पनि चेन्ज, राइडर चेन्ज,
भ्लगर चेन्ज, राइडर चेन्ज, म त बिस्तारै है।
भ्लगर पनि चेन्ज, राइडर पनि चेन्ज।
त्यही भएर अब सिधै मुगलिनको पुलमा भेटिन्छ।
सिधै मुगलिङमा भेटौँ ल अब गाइस।
बाटो बाटोमा चाहिँ अलि यसो भिडियो आउँछ, अब ब्याकग्राउन्ड म्युजिक सायद है त, इन्जोयका लागि है त।
ल गाइस ल भ्लग हान्ने चाहिँ म है। ल बाइक गुरु बिच। ओए अब हुन्छ है के, अब के होला जस्तो छ यो केटाहरू। र टिप्परहरू ओ के छ दाइ, ल मासु र चिनेको दाइहरू भेट भइरहन्छ गाइजहरू होइन। बाहिर बाटोमा हिँड्दाखेरि चाहिँ अस्ति नै जमानै त्यो कारले पछाडि ठोक्दै थिएँ मैले, तर यो कुरो गोप्य है फेरि पुलिसलाई भन्नु, म चाहिँ भाग्दै गएँ फेरि गाइज, खतरा नै फेरि म। ल गाइजहरू अनि त्यहाँबाट हामी कहाँ हो, यो बिच सडकमा सवारी रोक्यो, अरू सवारी सावधान। ल त्यस्तो नि हुन्छ, हावा जे पाए त्यही लेखिदिने यार। अनि त्यहाँबाट गाइज हेर्न सक्नुहुन्छ यस्तो छैन बादल त यस्तो बवाल छ क्या गाइज। गाइज हेर्न सक्नुहुन्छ होइन, बाटो यस्तो छ कि काठमाडौँ जाने यार, यस्तो के कुरा गर्ने यार, के कुरा गर्ने अब सरकारलाई के भन्ने, कति भन्ने। बाटो हेर्नु नि यहाँ, बाटो हेर्नु कहर जाने, कहर जाने के जाने बिचरा यो मान्छेहरूले के भने बाटो खत्तम छ हेर्नु, दुःख मात्रै पाहान बनाउनलाई नेपालका मान्छेहरू भएन के। ल गाइस रेडी टु फाइट होइन अब। ल एउटा हामी चाहिँ होइन गाइस एउटा कुरो सोध्नु आनन्द आउँछ कि अलिकति।
के कुरा धेरै नै आउँछ गाइस, धेरै।
ए मैले चाहिँ पोल खोलिदिएँ है गाइस। ल विशाल दाइ नि टक्क आइसक्नु भएको छ, अगाडिबाट हेर्न सक्नुहुन्छ। र विशाल दाइ आउँदै रन्किँदै
ओ गाइस हेल्प हेल्प ओ गाइस, ओ बाई अलि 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 यस अलि भएन नि।
यता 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 या ए सेट भएछ त।
अलिकति सिनेमेटिक बिग्रियो कि फेरि, यति मात्र आयो बाइकको।
ओ सेट बस अनि धकालिदिने अनि हुन्छ त। अनि
झन् म झन् हेल्प गरेको केटाहरूले।
बसले गरेर बस।
फाइनली बाइक चलाइरहेको छु होइन आज after long time and long vlog A long ride, त्यो रमाइलो भइरहेछ, बिस्तारै बिस्तारै गइरहेको छु होइन।
गाइस हेर्न सक्नुहुन्छ
बाँकी कुरा हामी बाटोमा यसो
बाँकी कुरो बाटोमा। र मसँग कुरा गर्नु भने फेसबुकमा रिक्वेस्ट पठाउनु।
एउटा ट्रिप टक्क लाएर चाहिँ हाम्रो आउँछ मनकामना, त्यसपछि चाहिँ अनि मुगलिन ल है त।
ल मनकामना पुग्नलाई है गाइस। ल मनकामना गाइस हामी चाहिँ ठ्याक्कै अहिले गेटमा छौँ है र मनकामना दर्शन गरौँ गाइस। ल हामी फाइनली मुगलिन आइसकेका छौँ है गाइस। हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले मुगलिनको पुलमा छौँ र विशाल दाइ बोल्नु।
फाइनली हामी चाहिँ मुगलिनको पुलमा आइयो, पुरानो पुलमा। अब हाम्रो यात्रा चितवनतिरको होइन। 5:30 बजी हिँडेको थियौँ, कति बज्यो अहिले? 6, 7, 8, 9 भनेपछि 3.5 घन्टा लागेको छ। आधा घन्टा चाहिँ आधा घन्टा चाहिँ हामी खाजा खान बसियो यसो राम्रो साम्रो होइन।
9 बजिसक्यो।
अनि अझ 1 घन्टा पुगिन्छ होला। ल एकचोटि यो एरियाको ड्रोन सट है त।
Are we gonna play now? Ready for the show? I'm about to take down, you already know. Get the fuck out of my face now, yeah, you gotta go. Man, I'm on the chase now, leave me on my own. I got a chance to break now, here I fucking go. Take control of fate now, I control my flow. And I know that I'll be great, how, putting on a show. I know that I'ma stay loud, drowning out the no's. The haters always thinking that they could fucking break me. They're better off in their own words, pastries, hate me.
guys finally मुगलिनबाट हिँड्यो होइन हामी पुलबाट र अब हामी जाँदैछौँ चितवनतर्फ। फाइनली भ्यू हेर्न सक्नुहुन्छ तपाईँ यहाँबाट। अब हामी माथि जान लागेका छौँ चितवनतर्फ र हामी उक्लियौँ।
Feeling this way daily. Live my life till it's over.
And I will not forgive those who hold me down.
पछाडि हेर्न सक्नुहुन्छ गाइज, पछाडि गाडीहरू छन् विशाललाई।
आउँछ कि आउँदैन?
गाइज यहाँ चाहिँ उहाँ हेर्न सक्नुहुन्छ, आउँदैन यता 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 आउँछ नि यो यतापट्टि उता जाने लेन हो कि यो। र गाइज हेर्न सक्नुहुन्छ है, वहाँनिर चाहिँ अलि देख्न सक्नुहुन्छ झर्ना रहेको छ त्यहाँ,
ओए बस कहाँ के भएर मुजी
झर्ना रहेको छ त्यहाँनिर चाहिँ। र हेर्न सक्नुहुन्छ हाम्रो यहाँ पातकी के अरे बौला राइडर यस्तो गरिरहेका छन् र राम्सी देखिएको छैन।
आइया
ल हेर्न सक्नुहुन्छ गाइज, विशाललाई चाहिँ आउन लाउनु भएको छ, आउँदै हुनुहुन्छ होला है I guess. विशाललाई ठ्याक्कै त्यो बाटोमा आइपुग्नुहुन्छ, हेर्नु है एकछिन एकछिन।
फोटो खिचौँ न त्यहाँबाट दुइटा। फोटो
गाइज हामी फेरि एक ठाउँमा बसिसकेका छौँ बाइक रोकेर, हामी थगाइ मार्नलाई होइन। अब अगाडि केटाहरू छन्। ओके गाइज के छ, फेरि रोकियो होइन त हामी। क्यामेरा पनि पुरै धुलो भयो नि गाइज, बाटो त डेन्जर हो क्या फेरि। अब फेरि यहाँ रोकियो, अब एकछिनमा हिँड्छौँ है त। ल guys.
Gotta take some action, take the ship and be the captain. Head on out and don't look back, yeah. I will always live my life till it's over. And I will not forgive those who hold me down. And I will never give up, I'm moving forward. And I will
हामी यताबाट टक्क चितवनको भनेको नेपाल एरियाकै सबैभन्दा ठुलो कलेज भन्छ यो।
यो सुटनको के अरे
हामी प्रवेश गरिसकेका छौँ रामपुर क्याम्पसमा। यहाँ चाहिँ अब टक्क केटाहरूकोमा गएर होइन खानासाना खाएर फेरि हामी निस्किन्छौँ। यो नेपालको सबैभन्दा ठुलो एरिया भएकै क्याम्पस जस्तो लाग्छ मलाई। यतै गइदिउँ यता। ल गाइज, अब सिधै कोठाबाट भेटिन्छ हामी। घरमा ठ्याक्कै आइपुग्यौँ, त्यो अगाडि छ घर होइन। अनि अब आफ्टर लङ टाइम भ्लग भनेको मेरो फेरि धेरै दिनपछि हाम्रो सन्देश सरलाई त हामीले पछाडि छोडिदियौँ। घर चाहिँ यही हो है त, यहाँ टक्क बस्ने भाषा थानी यसो हरन बजाइदिनु न, सङ्केत के सङ्केत भित्रै छिराम भित्रै। हो यार यस्तो भित्र गएपछि ल्याएर म
दुईजना मात्रै बस्छ भने कि अरू पनि बस्छ?
आया के खाइकन कहाँ हो? ओहो दर्शन दर्शन। ल ल हामी ठ्याक्कै आइपुग्यो गाइस होइन, त्यो धुलाम्मे भएर।
ओ सर परमेश्वर सर के छ?
बाँकी फेरि हामी अर्को भ्लगमा भेटौँ। बा, thank you है त।